नेकपा माओवादी केन्द्रको स्थगित मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान भदौ 21 गतेदेखि सुरु हुँदैछ। साउन 16 देखि 19 गतेसम्म बसेको पार्टीको स्थायी समिति बैठकले जनतासँग माओवादी जनजागरण अभियानको बाँकी रहेका जिल्लाहरूमा कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको थियो। महासचिव देवप्रसाद गुरुङले बुधबार पठाएको सर्कुलर अनुसार अभियानमा भाग लिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको टोली भदौ 21 गते लमजुङमा बास बस्नेछन्। यसपटक अध्यक्ष प्रचण्डले नेतृत्व गर्ने टोलीमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू र महासचिव मात्रै रहने उल्लेख छ। यस अघिका अभियानमा उपमहासचिव माथिका पदाधिकारी सहभागी हुने सर्कुलर जारी भएको थियो। भदौ 3 गते केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले महासचिवसम्म सहभागी हुने निर्णय गरेको महासचिव गुरुङले जिकिर गरे तापनि कतिपयले उपमहासचिव जनार्दन शर्मालाई बाइपास गर्न यस्तो निर्णय गरिएको हुन सक्ने आकलन गरेका छन्।